Hello and स्वागत छ तपाईहरुलाई मिसमास अनलाइन टिभीमा। आज विशेष जो एकाएक भाइरल भइरहेको Dharan काण्ड बारे म केही देखाउन गइरहेको छु। जो सोनिहाङमा मर्नभन्दा अगाडि आफ्नो श्रीमान यानि कि ऐतराज माबोसँग गरिएको म्यासेन्जर भित्रको कुराकानी, कन्भर्सेसन आज तपाईहरूलाई जस्ताको त्यस्तै मिसमास अनलाइन TV मार्फत राख्न गइरहेको छु। यो म्यासेन्जरमा भएका सोनिहाङमा Limbu र ऐतराज माबो बीच जे जति कुरा भएको छ, यथार्थ जस्तो हामीले पायौँ त्यस्तै राख्न गइरहेको छौँ। यो म्यासेन्जर यानि कि यो भिडियो हेरेर तपाईलाई कस्तो लाग्छ, पक्कै पनि कमेन्ट गरिदिनुहोला। ऐतराज माबो दोषी या निर्दोषी? यो म्यासेन्जरले, जो सोनिहाङमासँग बोलिरहेको म्यासेन्जरले पक्कै पनि ऐतराज माबो निर्दोषै हुनुपर्छ हाम्रो अनुमानमा। सोनुहाङमा र ऐतराज माबोको यो सुन्दर जोडी, यो सुन्दर घरलाई भत्काउने, सोनुहाङमालाई मर्न बाध्य बनाउने त्यो जो कोही अपराधी होस्, उसलाई सजाय दिलाउनै पर्छ, सजाय पाउनै पर्छ र सोनिहाङमाको आत्माले शान्ति पाउनै पर्छ। पक्कै पनि ढिलो नगरिकन हाम्रो प्यारो दर्शकवृन्दहरूलाई हामी सोनिहाङमा र ऐतराज माबो बीच भएको म्यासेन्जरको कुराकानी हामी जस्ताको त्यस्तै राख्दैछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र मिसमास अनलाइन टिभीलाई like, comment, एक सब्सक्राइबर जरुर दिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। अब भने हामी देखाउनेछौँ तपाईहरूलाई जस्ताको त्यस्तै म्यासेन्जरमा भएको कुराकानी।
ओके दर्शकवृन्द, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? Soni आङमालाई मर्न बाध्य बनाउने जो दोषी छ, त्यो दोषीलाई चाँडोभन्दा चाँडो पत्ता लगाई कारबाही अगाडि बढाइयोस् र सोनु आङमाको आत्माले पनि न्याय पाओस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हाम्रो च्यानललाई like, comment, subscribe गर्न नभुल्नुहोला। अन्त्यमा ऐतराज माबोको mobile login भएको थाहा पाएपछि सोनिहाङमा, ऐतराज माबो र सोनिहाङमाको मामाले रिपोर्टसम्म गरेका थिए। रिपोर्ट स्क्रिनमा देखिराख्नु भएको छ, जो iPhone X बाट चाहिँ लगइन भएको थाहा पाइयो र सिङ्गापुरबाट यो मोबाइल किनेको र लगइन पनि सिङ्गापुरबाट भएको थाहा पाइयो। हस् त दर्शकवृन्द, अब भने चाहिँ बिदा हुने पालो पक्कै पनि आएको छ। अन्तिममा यो तपाईहरुलाई एउटा रिपोर्ट गरेको स्क्रिनसटमा राखेँ।
हस् त दर्शकवृन्द, अब भने बिदा हुन चाहन्छु। Bye bye.